नमस्कार, स्वागत छ आजको टीएससी निम्न माध्यमिक तह तयारी सम्बन्धी भिडियोमा। यदि तपाईँ निम्न माध्यमिक तहका शिक्षक बन्न चाहनुहुन्छ भने यो केवल एउटा परीक्षा होइन, यो तपाईको क्यारियर, विश्वास र सिप सिद्ध गर्ने अवसर हो। आजको यो भिडियोमा हामी निम्न माध्यमिक तहमा सोधिने महत्त्वपूर्ण विषयवस्तु, बहुवैकल्पिक प्रश्न उत्तर, पाठ्यक्रमको महत्त्वपूर्ण भाग र लजिकल तरिकाले कसरी तयारी गर्ने भन्ने बारेमा स्पष्ट रूपमा सिक्नेछौँ। तपाईले आजको दिनदेखि नियन्त्रण प्रयास गर्नुभयो भने टीएससी पास हुनु केवल लक्ष्य मात्र होइन, तपाईको हातको कुरो हो। अब ढिलो नगरिकन तयारी यात्रा यही क्षणबाट सुरु गरौँ। प्रश्न नम्बर 1, जैविक विविधताका लागि नेपाललाई कतिवटा जातीय समूहहरूको वासस्थान भएको देश मानिन्छ? अप्सन क 8, ख 10, ग 12, घ 14। एन्सर चाहिँ अप्सन ग 12। प्रश्न नम्बर 2, दिगो विकास लक्ष्य एसडीजीएस को लक्ष्य नम्बर 5 गोल 5 कुन विषयसँग सम्बन्धित छ? अप्सन क सफा पानी, ख लैङ्गिक समानता, ग जलवायु परिवर्तन, घ उद्योग नवप्रवर्तन र पूर्वाधार। एन्सर चाहिँ अप्सन ख लैङ्गिक समानता। प्रश्न नम्बर 3, नेपालको संविधानको धारा 31 ले व्यवस्था गरेको शिक्षा सम्बन्धी हक अन्तर्गत कुन विषय पर्दैनन्? अप्सन क प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, ख प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क आधारभूत शिक्षाको हक हुनेछन्, ग प्रत्येक नेपालीलाई माध्यमिक तहसम्म निशुल्क शिक्षाको हक हुनेछ, घ प्रत्येक नागरिकलाई उच्च शिक्षामा छात्रवृत्तिको हक हुनेछ। एन्सर चाहिँ अप्सन घ। प्रश्न नम्बर 4, राष्ट्रिय परीक्षा नीति 2076 ले विद्यालय शिक्षाको संरचनालाई कुन तहसम्म निशुल्क र अनिवार्य गर्ने लक्ष्य लिएको छ? अप्सन क प्राथमिक तह, ख आधारभूत तह, ग माध्यमिक तह, घ पूर्व प्राथमिक तह। एन्सर चाहिँ अप्सन ख आधारभूत तह। प्रश्न नम्बर 5, पृथ्वीबाट सूर्यको दूरी सबैभन्दा नजिकको हुने अवस्थालाई के भनिन्छन्? अप्सन क अपहेलियन, ख पेरिहेलियन, ग इक्विनक्स, घ सोल्स्टिस। उत्तर चाहिँ अप्सन ख पेरिहेलियन। प्रश्न नम्बर 6, नेपालमा जनगणना 2078 अनुसार साक्षरता दर कति रहेको छन्? अप्सन क 65.9%, ख 76.3%, ग 78.0%, घ 82.1%। एन्सर चाहिँ अप्सन ख 76.3%। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहितामा तलको कुन कुरा समावेश छैनन्? अप्सन क विद्यालयमा हुने हरेक राजनीतिक गतिविधिमा भाग लिनु, ख तोकिएको पोसाक लगाउनु, ग विद्यार्थीको सिकाइप्रति जिम्मेवारी हुनु, घ आफूलाई सुम्पिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नु। एन्सर चाहिँ अप्सन क विद्यालयमा हुने हरेक राजनीतिक गतिविधिलाई भाग लिनु। प्रश्न नम्बर 8, शैक्षिक सुशासनको मुख्य आधार के हो? अप्सन क दण्डहीनता, ख पारदर्शिता र जवाबदेहिता, ग एकपक्षीय निर्णय, घ राजनीतिक हस्तक्षेप। एन्सर चाहिँ अप्सन ख पारदर्शिता र जवाबदेहिता। प्रश्न नम्बर 9, नेपालको शैक्षिक इतिहास अनुसार विक्रम सम्वत 1990 मा कुन शैक्षिक संस्थाको स्थापना भएको थियो? अप्सन क दरबार हाई स्कुल, ख त्रिचन्द्र कलेज, ग एसएलसी बोर्ड, घ पब्लिक स्कुल। एन्सर चाहिँ अप्सन ग एसएलसी बोर्ड। प्रश्न नम्बर 10, सूचना तथा सञ्चार प्रविधि आइसिटी को शैक्षिक क्षेत्रमा प्रयोग गर्दा शिक्षकमा अपेक्षित रूपमा विकास हुने सक्षमता कुन हो? अप्सन क कक्षा कोठामा इन्टरनेट बिना नै पढाउनु, ख पाठ्यवस्तुलाई डिजिटल माध्यममा रूपान्तरण गर्न सक्नु, ग विद्यालयको प्रशासनिक काम मात्र गर्न, घ विद्यार्थीलाई घरमा कम्प्युटर किन्न लगाउनु। एन्सर चाहिँ अप्सन ख पाठ्यवस्तुलाई डिजिटल माध्यममा रूपान्तरण गर्न सक्नु। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अप्सन क मार्च 5, ख मार्च 8, ग अप्रिल 22, घ जुन 5। एन्सर चाहिँ अप्सन ख मार्च 8। प्रश्न नम्बर 12, बहुसांस्कृतिक शिक्षा मल्टिकल्चरल एजुकेसन भन्नाले के बुझिन्छ? अप्सन क एकै भाषा र संस्कृतिको मात्र शिक्षा दिनु, ख कक्षा कोठामा रहेका सबै विद्यार्थीको भाषा, सांस्कृतिक र पहिचानलाई समान गर्दै शिक्षण गर्नु, ग धार्मिक शिक्षालाई मात्र महत्त्व दिनु, घ अन्तर्राष्ट्रिय विषयहरू मात्र समावेश गर्नु। एन्सर चाहिँ अप्सन ख कक्षा कोठामा रहेका सबै विद्यार्थीको भाषा, सांस्कृतिक र पहिचानलाई समान गर्दै शिक्षण गर्नु। प्रश्न नम्बर 13, नेपालको वर्तमान 17औं आवधिक योजनाको अवधि कुन हो? अप्सन क 2076-77 देखि 2080-81, ख 2081-82 देखि 2085-86, ग 2082-83 देखि 2086-87, घ 2083-84 देखि 2087-88। एन्सर चाहिँ अप्सन ख 2081-82 देखि 2085-86। प्रश्न नम्बर 14, नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण, विकास र कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी निकाय कुन हो? अप्सन क शिक्षा विभाग, ख शिक्षक सेवा आयोग, ग पाठ्यक्रम विकास केन्द्र, घ विश्वविद्यालय अनुदान आयोग। एन्सर चाहिँ अप्सन ग पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 15, शिक्षणको क्रममा कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको आवश्यकता किन पर्छ? अप्सन क नयाँ सिद्धान्त निर्माण गर्न, ख कक्षा कोठाको दैनिक समस्याहरू पहिचान गरी समाधानका लागि तत्काल सुधार गर्न, ग शिक्षकको बढुवाको लागि, घ विद्यार्थीको मात्र मूल्याङ्कन गर्न। एन्सर चाहिँ अप्सन ख कक्षा कोठाको दैनिक समस्याहरू पहिचान गरी समाधानका लागि तत्काल सुधार गर्न। प्रश्न नम्बर 16, सार्कको वर्तमान 2024-25 मा महासचिव को हुन्? अप्सन क गुलाम सरवर, ख अर्जुन बहादुर थापा, ग इसाला रुवान बेराकुन, घ अहमद हुसेन बी स्याल। एन्सर चाहिँ अप्सन क गुलाम सरवर। प्रश्न नम्बर 17, नेपालको अन्तर्राष्ट्रिय सीमामा रहेका चीन र भारत दुवैलाई नछुने प्रदेश कुन हो? अप्सन क कोशी प्रदेश, ख बागमती प्रदेश, ग गण्डकी प्रदेश, घ लुम्बिनी प्रदेश। एन्सर चाहिँ अप्सन घ लुम्बिनी प्रदेश। प्रश्न नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार निम्न माध्यमिक तह कक्षा 6 देखि 8 को शैक्षिक सत्रमा कति घण्टा शिक्षण गर्ने व्यवस्था छ? अप्सन क 1004 घण्टा, ख 1024 घण्टा, ग 1152 घण्टा, घ 1280 घण्टा। एन्सर चाहिँ अप्सन ग 1152 घण्टा। प्रश्न नम्बर 19, शिक्षकको पेशागत विकास टिपिटी को मुख्य उद्देश्य के हो? अप्सन क जागिरको सुरक्षा, ख शिक्षण सिप ज्ञान र अभिवृद्धिको निरन्तर विकास गर्नु, ग केवल हाजिरी गराउनु, घ नयाँ तलब स्केलको माग गर्नु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 20, वातावरण संरक्षण र दिगो विकासको क्षेत्रमा नेपालले कुन अन्तर्राष्ट्रिय निकायसँग सहयोग गर्दै आएको छ? अप्सन क डब्लुटिओ, ख आइएमएफ, ग युएनडिपी, घ WHO. Answer चाहिँ अप्सन ग युएनडिपी। प्रश्न नम्बर 21, मानव विकासको शैशव अवस्थाको अवधि कति मानिन्छ? अप्सन क जन्मदेखि 2 वर्ष, ख 2 वर्षदेखि 6 वर्षसम्म, ग 6 वर्षदेखि 12 वर्षसम्म, घ 12 वर्षदेखि 18 वर्षसम्म। एन्सर चाहिँ अप्सन क जन्मदेखि 2 वर्षसम्म। प्रश्न नम्बर 22, सिकाइ के हो? अप्सन क परिपक्वताको परिमाण, ख व्यवहारमा आउने अस्थायी परिवर्तन, ग अभ्यास वा अनुभवका कारण व्यवहारमा आउने स्थायी परिवर्तन, घ केवल घोक्ने कार्य। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 23, शिक्षणमा प्रश्नोत्तर विधिको प्रयोगले विद्यार्थीमा कुन क्षमताको विकास गर्दछन्? अप्सन क रट्टा मार्ने, ख निष्क्रिय भए बस्ने, ग सक्रिय सहभागिता, जिज्ञासा र समालोचनात्मक सोच, घ शिक्षकलाई मात्र प्रश्न गर्ने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 24, शिक्षण योजनाको महत्त्व किन छ? अप्सन क शिक्षकलाई जिम्मेवारीबाट बचिन्छ, ख शिक्षण कार्यलाई व्यवस्थित, उद्देश्यमूलक र प्रभावकारी बनाउन, ग विद्यार्थीलाई धेरै गृह कार्य दिन, घ विद्यालय प्रशासनमा खुसी पार्न। एन्सर चाहिँ अप्सन ख।
प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापन क्लासरुम म्यानेजमेन्टको सामाजिक मनोवैज्ञानिक पक्ष अन्तर्गत कुन पर्दछन्? अप्सन क प्रकाश र हावाको व्यवस्था, ख बस्ने आसनको व्यवस्था, ग विद्यार्थी शिक्षक बीचको सकारात्मक सम्बन्ध र अनुशासन कायम गर्नु, घ कक्षा कोठाको सरसफाई। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 26, प्रयास र त्रुटिको सिद्धान्त अनुसार सिकाइका मुख्य नियमहरूमा तलको कुन पर्दछन्? अप्सन क प्रभावको नियम, ख अन्तर्दृष्टिको नियम, ग पुनर्बलको नियम, घ शास्त्रीय अनुसम्बन्धको नियम। एन्सर चाहिँ अप्सन क प्रभावको नियम। प्रश्न नम्बर 27, किशोरावस्थामा देखिने संवेदनात्मक विकासको मुख्य विशेषता कुन हो? अप्सन क भावनामाथि पूर्ण नियन्त्रण, ख तीव्र र अस्थायी भावनाको विकास, ग संवेगको पूर्ण अभाव, घ सधैँ शान्त रहने। एन्सर चाहिँ अप्सन ख तीव्र र अस्थिर भावनाको विकास। प्रश्न नम्बर 28, जिन प्याजेको संज्ञानात्मक विकास सिद्धान्त अनुसार निम्न माध्यमिक तहका विद्यार्थीहरू 12 वर्षसम्म कुन अवस्थामा हुन्छन्? अप्सन क संवेदिक क्रियात्मक अवस्था, ख पूर्व क्रियात्मक अवस्था, ग मूर्त क्रियात्मक अवस्था, घ औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन ग मूर्त क्रियात्मक अवस्था। प्रश्न नम्बर 29, बाल केन्द्रित शिक्षणको मुख्य विशेषता के हो? अप्सन क विद्यार्थीलाई निष्क्रिय श्रोता बनाउनु, ख शिक्षकको सुविधा अनुसार पढाउनु, ग विद्यार्थीको रुचि, आवश्यकता र क्षमतालाई प्राथमिकता दिनु, घ पाठ्यक्रमलाई मात्रै महत्त्व दिनु। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 30, कक्षा कोठामा समावेशी शिक्षाको अभ्यासको महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन क विशिष्ट विद्यार्थीलाई मात्र छुट्टै कक्षामा पढाउनु, ख सबै प्रकारका विद्यार्थी फरक क्षमता, भाषा, पृष्ठभूमिलाई एउटै कक्षामा समान अवसर दिनु, ग सबै विद्यार्थीलाई एउटै शिक्षण विधि प्रयोग गर्नु, घ शिक्षकले विद्यार्थीको व्यक्तिगत भिन्नतालाई व्यवस्था गर्नु। एन्सर चाहिँ अप्सन ख सबै प्रकारका विद्यार्थी फरक क्षमता, भाषा, पृष्ठभूमिलाई एउटै कक्षामा समान अवसर दिनु। प्रश्न नम्बर 31, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई ग्रेड दिएर उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्नु, ख शिक्षण सिकाइको क्रममा सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु, ग अन्तिम परीक्षाको अङ्क निर्धारण गर्नु, घ शिक्षकको कार्यक्षमता मापन गर्नु। एन्सर चाहिँ अप्सन ख शिक्षण सिकाइको क्रममा सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु। प्रश्न नम्बर 32, सामूहिक छलफल विधि ग्रुप डिस्कसन मेथडको प्रयोग गर्दा शिक्षकको मुख्य भूमिका के हुन्छन्? अप्सन क छलफलमा निष्क्रिय भएर बस्ने, ख विद्यार्थीलाई पूर्ण स्वतन्त्र छाड्ने, ग छलफलको विषयवस्तु निर्धारण गर्न सहजीकरण गर्दै निष्कर्षमा पुर्याउन सहयोग गर्ने, घ समूहका सबै सदस्यको उत्तर आफै लेखिदिने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 33, सामग्री टिचिङ एड्सको प्रयोगबाट हुने मुख्य फाइदा के हो? अप्सन क पाठ्यक्रम समयमा नसकिने, ख सिकाइलाई मूर्त दिगो र विद्यार्थीको ध्यान केन्द्रित गर्ने, ग शिक्षकको प्रशासनिक कामको बोझ बढ्ने, घ शिक्षणमा खर्च बढाउने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 34, समस्या समाधान विधिको पहिलो चरण कुन हो? अप्सन क समस्याको समाधानको परीक्षण, ख समस्याको पहिचान र परिभाषा, ग तथ्याङ्क सङ्कलन, घ सम्भावित समाधानहरूको विकास। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 35, कक्षा कोठामा सकारात्मक पुनर्बलको उदाहरण कुन हो? अप्सन क गृह कार्य नगर्ने विद्यार्थीले सजाय दिनु, ख सही उत्तर दिने विद्यार्थीले प्रशंसा गर्नु वा उपहार दिनु, ग कक्षामा निरन्तर गाली गर्नु, घ विद्यार्थीलाई परीक्षामा फेल गराइदिनु। एन्सर चाहिँ अप्सन ख सही उत्तर दिने विद्यार्थीहरूलाई प्रशंसा गर्नु र उपहार दिनु। प्रश्न नम्बर 36, पेसागत नैतिकता अन्तर्गत शिक्षकले पालना गर्नुपर्ने मुख्य दायित्व के हो? अप्सन क विद्यालयको सम्पत्ति निजी प्रयोग गर्नु, ख विद्यार्थीको गोपनीय जानकारी सार्वजनिक गर्नु, ग सबै विद्यार्थीलाई समान व्यवहार गर्नु र पूर्वग्रह नराख्नु, घ विद्यालयका नियमहरूलाई व्यवस्था गर्नु। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 37, दक्षता भन्नाले मूल्यतया के बुझिन्छ?
अप्सन क केवल ज्ञान, ख केवल सिप, ग ज्ञान सिप र सकारात्मक अभिवृद्धिको एकीकृत प्रयोग, घ लामो अनुभव। एन्सर चाहिँ अप्सन ग ज्ञान सिप र सकारात्मक अभिवृद्धिको एकीकृत प्रयोग। प्रश्न नम्बर 38, सिकाइको स्थानान्तरणमा सकारात्मक स्थानान्तरण भन्नाले के बुझिन्छन्? अप्सन क एउटा सिकाइले अर्को सिकाइलाई बाधा पुर्याउनु, ख एउटा सिकाइले अर्को सिकाइमा सहयोग पुर्याउनु, ग दुई सिकाइबीच कुनै सम्बन्ध नहुनु, घ पुरानो सिकाइ बिर्सनु। एन्सर चाहिँ अप्सन ख एउटा सिकाइले अर्को सिकाइमा सहयोग पुर्याउनु। प्रश्न नम्बर 39, बाल मनोविज्ञान अनुसार पूर्व बाल्यावस्थामा कुन कुराको विकास तीव्र गतिमा हुन्छन्? अप्सन क सामाजिक सम्बन्ध, ख तर्क गर्ने क्षमता, ग भाषा र कल्पना, घ यौन परिपक्वता। एन्सर चाहिँ अप्सन ग भाषा र कल्पना। प्रश्न नम्बर 40, अन्तर्क्रियात्मक शिक्षण विधिको उदाहरण कुन हो? अप्सन क व्याख्यान मात्र दिनु, ख शिक्षकले मात्र प्रश्न सोध्नु, ग ब्रेन स्ट्रोमिङ र भूमिका निर्वाह, घ गृह कार्य मात्र दिनु। एन्सर चाहिँ अप्सन ग ब्रेन स्ट्रोमिङ र भूमिका निर्वाह। प्रश्न नम्बर 41, शिक्षणको पेशागत सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमतालाई कतिवटा क्षेत्रमा विभाजन गरिएको छ? अप्सन क 7, ख 8, ग 10, घ 12। एन्सर चाहिँ अप्सन ख 8। प्रश्न नम्बर 42, शिक्षणमा मास मिडियाको प्रयोग गर्दा शिक्षकले कुन कुरा ध्यान दिनुपर्छन्? अप्सन क सामग्रीको सत्यता र उपयुक्ततामा ध्यान दिने, ख विद्यार्थीको रुचि अनुसार मात्र प्रयोग गर्ने, ग शैक्षिक उद्देश्य अनुसार सामग्रीको छनौट र प्रयोग गर्ने, घ कक्षामा टिभी मात्र हेर्न लगाउने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 43, बहुबौद्धिकताको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क अल्बर्ट बान्डुरा, ख हार्वर्ड गार्डेनर, ग इएल थर्नडाइक, घ लेभ भिगोत्स्की। एन्सर चाहिँ अप्सन ख हार्वर्ड गार्डेनर। प्रश्न नम्बर 44, शिक्षण सिकाइ प्रक्रियामा पृष्ठपोषणको मुख्य महत्त्व के हो? अप्सन क शिक्षकलाई विद्यार्थीको जिम्मेवारी मात्र देखाउन, ख सिकारुहरूलाई आफ्नो प्रदर्शनको बारेमा जानकारी दिई सुधारका लागि प्रेरित गर्न, ग मूल्याङ्कनलाई जटिल बनाउन, घ ग्रेड मात्रै दिने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 45, विद्यालयमा विपद जोखिम न्यूनीकरणको अभ्यासमा शिक्षकको भूमिका के हुन्छ? अप्सन क विपद आएपछि मात्र प्रतिक्रिया दिने, ख विपद जोखिमबारे विद्यार्थीलाई सचेत गराएर सुरक्षित निकासी अभ्यास गराउने, ग विपदलाई व्यवस्था गर्ने, घ सबै काम प्रशासनलाई छाड्ने। एन्सर चाहिँ अप्सन ख विपद जोखिमबारे विद्यार्थीलाई सचेत गराउने र सुरक्षित निकासी अभ्यास गराउने। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको चक्रको सही क्रम कुन हो? अप्सन क कार्यान्वयन योजना अवलोकन प्रतिबिम्बन, ख योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन, ग अवलोकन कार्यान्वयन योजना प्रतिबिम्बन, घ प्रतिबिम्बन अवलोकन कार्यान्वयन योजना। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 47, शिक्षक डायरीको मुख्य उपयोगिता के हो? अप्सन क हाजिरी मात्र भर्ने, ख दैनिक पठन पाठनको प्रगति समस्या र भावी योजनाको अभिलेख राख्ने, ग प्रशासनिक काम मात्र गर्ने, घ वार्षिक परीक्षाको प्रश्नपत्र तयार गर्ने। एन्सर चाहिँ अप्सन ख दैनिक पठन पाठनको प्रगति समस्या र भावी योजनाको अभिलेख राख्ने। प्रश्न नम्बर 48, समग्र मूल्याङ्कन भन्नाले के बुझिन्छन्? अप्सन क शैक्षिक उपलब्धि मात्र मूल्याङ्कन गर्ने, ख विद्यार्थीको शैक्षिक र गैर शैक्षिक दुवै पक्षको मूल्याङ्कन गर्ने, ग शिक्षकको मात्र मूल्याङ्कन गर्ने, घ परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई मात्र मूल्याङ्कन गर्ने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 49, सामाजिक सिकाइ सिद्धान्त अनुसार अनुकरणको महत्त्व किन हुन्छन्? अप्सन क दण्डबाट डराउनु, ख पुरस्कारको आशा गर्ने, ग अरूलाई हेरेर निरीक्षण गरेर सिकाइ हुने भएकाले, घ अन्तर्दृष्टि विकास गर्न। एन्सर चाहिँ अप्सन ग।
प्रश्न नम्बर 50, विद्यालयमा विद्यार्थीको स्वास्थ्य र सुरक्षालाई प्राथमिकता दिने मुख्य आधार के हो? अप्सन क विद्यालयको भौतिक सुविधा बढाउन, ख सुरक्षित वातावरणमा गुणस्तरीय सिकाइको पर्यावृत्ति गराउन, ग शिक्षकलाई थप काम दिन, घ बिदाको दिन मात्र विद्यालय खोल्ने। एन्सर चाहिँ अप्सन ख सुरक्षित वातावरणमा गुणस्तरीय सिकाइको प्रत्याभूति गराउन।